समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। अबको बसाइमा हामीले विशेषतः विभिन्न भावको स्वामी ग्रह कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले हामीले अध्ययन गरेर अगाडि बढ्नेछौँ। आजको बसाइमा हामी विशेषतः लग्नेशले 12वटा भावमा जाँदाखेरि कस्तो प्रकारको प्रभाव दिन्छ जातकलाई भन्ने कुराहरू अध्ययन गर्नेछौँ। अहिले हामीले राशिलाई राख्दैनौँ, विशेषतः 12वटा भावको स्वामीले फरक फरक भावमा गएर बस्दाखेरि त्यसले कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू पहिला हामीले अध्ययन गर्छौँ। तत्पश्चात हामीले मेषादि विभिन्न फरक फरक लग्नहरूमा फरक फरक ग्रहहरू गएर अवस्थित हुँदाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। आजको बसाइमा हामीले विशेषतः लग्नको स्वामी ग्रह, लग्न भावमा जुन अङ्क लेखिएको हुन्छ त्यसको स्वामी ग्रह विशेषतः त्यसलाई लग्नेश ग्रह भनेर मान्ने गरिन्छ। विशेष रूपमा हामीले लग्नबाट अगाडि पनि पढेका थियौँ, लग्नबाट विशेष त व्यक्तिको शरीरको कुराहरू हेरिन्छ, विशेष त व्यक्तिको सोच विचारको कुराहरू हेरिन्छ, विशेष त व्यक्तिको आकर्षण उसको अनुहारको कुराहरू पनि हेरिन्छ र विशेष त व्यक्ति चाहिँ नि कतिको स्वस्थ छ, कतिको स्वतन्त्र छ र कतिको व्यक्ति चाहिँ नि स्वाभिमानी छ भन्ने कुराहरू पनि हामीले लग्न भावबाटै विचार गर्नुपर्ने हुन्छ। लग्न कमजोर हुनु भनेको विशेष त व्यक्तिको स्वास्थ्यमा अथवा डिसिजन मेकिङ क्षमतामा अथवा चाहिँ नि व्यक्तिको एउटा चाहिँ नि फिजिकल ऊर्जाहरू पनि अभाव छ अथवा त्यसको चाहिँ नि कमी छ भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त लग्नमा जुन राशि छ विशेष त त्यो राशि अनुसार पनि व्यक्तिको शरीरमा अथवा स्वरूपमा अथवा सोच विचारमा चाहिँ परिवर्तन फरक फरक हुने भए पनि र विशेष त लग्नमा चाहिँ जुन ग्रह आएर बस्छ त्यो ग्रहको चाहिँ नि नैसर्गिक गुण स्वभावको आधारमा पनि व्यक्तिको चाहिँ नि स्वभावमा फरक फरक हुने चाहिँ गर्दछ। विशेष त लग्न भाव भनेको व्यक्तिको स्वास्थ्यको कुराहरू हेरिन्छ, व्यक्तिको व्यक्तित्वको कुराहरू हेरिन्छ, व्यक्तिको अनुहारको कुराहरू हेरिन्छ, व्यक्तिको मस्तिष्कको कुराहरू पनि लग्नबाट नै हेर्ने गरिन्छ। त्यसले गर्दा व्यक्ति कस्तो प्रकारको छ, विशेष त उसको स्वरूप कस्तो छ, व्यक्ति आकर्षक छ कि छैन। विशेष त लग्नमा यदि शुभ ग्रह गएर बसेको छ, लग्नमा चाहिँ शुक्र अथवा चन्द्रमाको प्रभाव छ भने व्यक्तिलाई सुन्दरता पनि दिन्छ भने व्यक्ति विनम्र प्रकारको शान्त प्रकृतिको पनि हुने गर्दछ। बुध ग्रह बृहस्पति ग्रहलाई विशेष त लग्न भावमा दिग्बली पनि मान्ने गरिन्छ र विशेष त लग्न भावको कारक ग्रहको रूपमा हामीले सूर्य ग्रहलाई लिने गर्दछौँ। त्यसले गर्दा कारकको अवस्था कस्तो छ र कारकको चाहिँ लग्नमा प्रभाव छ कि छैन अथवा शुक्रको अथवा चन्द्रमाको कुन ग्रहको लग्नमा प्रभाव छ त्यसकै स्वभाव अनुसार त्यसकै नैसर्गिक धर्म अनुसार पनि व्यक्तिको व्यक्तित्वमा चाहिँ प्रभाव पर्ने हुन्छ। र विशेष त लग्न भावमा जुन भावको स्वामी ग्रह आएर बसेको छ अथवा जुन भावको स्वामी ग्रहले लग्नमा दृष्टि दिएको छ व्यक्तिको स्वभावमा, शारीरिक स्थितिमा, व्यक्तिको स्वास्थ्यमा र व्यक्तिको डिसिजन मेकिङ क्षमतामा त्यो ग्रहले पनि आफ्नो प्रभाव चाहिँ मिसाइरहेको अवश्य पनि हुन्छ। त्यसले गर्दा लग्नमा जुन राशि छ, लग्नको स्वामी कुन भावमा गएर बसेको छ, विशेष त लग्नमा कुन ग्रहले दृष्टि दिएको छ, यी विभिन्न कुराहरूले नै लग्न भावको चाहिँ फललाई परिवर्तन गराउने हुन्छ। तर विशेष त आजको बसाइमा हामीले लग्नको लग्नेशको 12वटा भावमा चाहिँ कस्तो प्रकारको फल हुन्छ भन्ने कुराहरू अध्ययन गर्न लागिरहेका छौँ। त्यही कारणले गर्दा विशेष त यदि लग्नको स्वामी नै लग्नै भावमा गएर अवस्थित हुनु चाहिँ विशेष त भावेश भावमा स्थित हुनु मानिन्छ। यदि लग्नको स्वामी लग्नमै गएर अवस्थित भएको छ भने विशेष त व्यक्तिलाई चाहिँ एक प्रकारको स्वतन्त्र विचारधाराको व्यक्ति हुने गर्दछ। व्यक्ति सुन्न त धेरै मान्छेहरूको सुन्छ तर डिसिजन चाहिँ आफै गर्ने खालको हुन्छ। किन आफै लग्नेश चाहिँ नि लग्नमै अवस्थित हुनु भनेको व्यक्ति चाहिँ नि एक प्रकारको स्वाभिमानी हुनु भन्ने पनि जनाउँछ। अब यदि लग्नको ग्रह कस्तो छ, लग्नमा यदि सूर्य मङ्गल जस्ता ग्रहहरू छन्, व्यक्ति चाहिँ एक प्रकारको लिडिङ क्षमता, एउटा अथोरिटी, एउटा चाहिँ शासन आदेशहरू दिएर आफूलाई चाहिँ अगाडि बढाउने, आफूलाई चाहिँ केही न केही अरूभन्दा अरूको अन्डरमा नबस्ने प्रकृतिको, आफूलाई चाहिँ अरूलाई काम लगाउने अराउने यस्तो प्रकारको चाहिँ सोच विचारहरू राखेर पनि अगाडि बढ्ने हुन्छ। लग्नमा जुन ग्रहको प्रभाव छ, विशेष त लग्नेश कुन ग्रह छ, लग्न भावमा कुन राशि छ र त्यसको स्वामी त्यहीँ अवस्थित हुनु चाहिँ त्यो ग्रहको नैसर्गिक कारकत्व पनि अत्यन्त व्यक्तिको जीवनमा, व्यक्तिको व्यक्तित्वमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। विशेष त व्यक्ति स्वस्थ हुने गर्दछ, व्यक्ति ज्ञानी हुने गर्दछ, व्यक्तिको मस्तिष्क चाहिँ एक प्रकारको अत्यन्त तीक्ष्ण दिमागको व्यक्ति हुने गर्दछ र व्यक्ति विशेष त महत्त्वाकांक्षी पनि हुने गर्दछ भने व्यक्ति आफ्नो जीवनलाई आफ्नै चाहिँ नि विशेष गरेर बलको कारणले गर्दा, सङ्घर्षको कारणले आफ्नो इमेज चाहिँ नि बनाउने खालको स्थिति हुन्छ। किन लग्नमा लग्नेशले नै, लग्नमा लग्नेशकै प्रभाव हुनु भनेको व्यक्ति आफैमा एक प्रकारको क्षमतावान, ऊर्जावान र एक प्रकारको तीक्ष्ण विचारधारा भएको र विशेष त सेल्फ डिसिजन लिनको लागि सक्षम स्थिति हुन्छ भने विशेष त स्वस्थ पनि यस्तो व्यक्ति हुने गर्दछ। लग्नेश लग्नमा हुनु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब यदि लग्नेश द्वितीय भावमा गएर अवस्थित भएको छ भने विशेष त लग्न भावको स्वामीलाई शुभ मान्ने गरिन्छ। लग्नेश स्वयं द्वितीय भावमा गएर बस्नु, द्वितीय भावबाट धन हेरिन्छ, द्वितीय भावबाट परिवार हेरिन्छ, द्वितीय भावबाट विशेष त खानपिन र व्यक्तिको बाणी कस्तो हुन्छ भन्ने कुराहरू हेरिन्छ। त्यसले गर्दा विशेष त व्यक्तिको आफ्नो परिवारलाई पनि केही न केही भरण पोषण साथ दिने खालको हुन्छ, परिवारमा पनि आफ्नो प्रभाव चाहिँ नि जमाउने खालको पनि हुन्छ। यदि मङ्गल सूर्य जस्ता ग्रहहरू चाहिँ नि द्वितीय भावमा गएर बसेका छन्, व्यक्तिले केही न केही चाहिँ परिवारमा पनि हुकुम जमाउने खालको स्थितिहरू पक्कै पनि बन्छ। व्यक्तिको बाणीमा पनि केही न केही उग्रता अवश्य पनि यस्ता ग्रहहरूले दिने गर्दछ। यदि लग्नेश चाहिँ बृहस्पति छ, शुक्र छ, द्वितीय भावमा गएर बसेको छ, व्यक्तिले शान्तिपूर्वक आफ्नो परिवारको साथमा रहने हुन्छ, बाणी पनि शान्त प्रकृतिको हुन्छ र विशेष त खानपिनमा पनि व्यक्तिले अत्यन्त सात्विक कुराहरू चाहिँ खाने स्थितिहरू देखिन्छ। विशेष त मङ्गल छ, शनि छ, राहु केतु छ भने विशेष व्यक्तिले खानपिनमा पनि जोगिनुपर्ने हुन्छ, बाणीमा पनि जोगिनुपर्ने हुन्छ र विशेष त यस्तो व्यक्ति जन्मिएको केही समयसम्म अत्यन्त कष्टका साथ यसको बाल्यकाल बित्छ भन्ने कुराहरू पनि हामीले यस्तो प्रकारको इन्डिकेसन पनि द्वितीय भावमा खराब ग्रहहरू गएर बस्दा चाहिँ हामीले प्राप्त गर्ने गर्दछौँ। त्यसले गर्दा द्वितीय भावमा विशेष त लग्नेश गएर बस्नु चाहिँ बाणीको लागि श्रेष्ठ व्यक्ति, प्रखर वक्ता हुन सक्छ। व्यक्तिको स्वयं धनको भावमा लग्न गएर बस्नु भनेको विशेष त व्यक्ति धनको लागि पनि एउटा सङ्घर्षहरू गर्ने अथवा धनको कमी जीवनमा खासै हुँदैन। व्यक्तिले आफ्नै बाहुबलको कारणले धन पनि जम्मा गर्ने खालको स्थितिहरू हुन्छ। व्यक्ति धनी पनि हुन्छ। खानपिनमा पनि यस्तो व्यक्तिको अत्यन्त श्रेष्ठ लगाव हुने गर्दछ। खानेकुराहरूमा एकदम चाहिँ नि सेलेक्टेड खानेकुराहरू यस्तो व्यक्तिले खाने गर्दछ भने विशेष त परिवारको साथमा रहेर अगाडि बढ्ने खालको स्थितिहरू पनि यस्तो व्यक्तिको देख्ने गरिन्छ। यदि यही लग्नको स्वामी तेस्रो भावमा गएर बसेको छ, तेस्रो भावलाई बाहुबलको भाव मानिन्छ, तेस्रो भावलाई ऊर्जाको भाव मानिन्छ, तेस्रो भावलाई आकर्षणको भाव मानिन्छ, तेस्रो भावलाई विशेष त कम्युनिकेसनको, नेटवर्किङको र विशेष त सोसल मिडिया इत्यादि सम्पूर्ण चिजहरूको भाव तेस्रो भावलाई मानिन्छ। यस्तो व्यक्ति प्रखर वक्ता पनि हुन सक्छ। यस्तो व्यक्ति अत्यन्त कम्युनिकेसन स्किल चाहिँ अत्यन्त धेरै हुन्छ। खेलकुद र कलाकारितामा पनि यस्तो व्यक्तिको अत्यन्त श्रेष्ठ रुचि पनि हामीले देख्न सक्छौँ भने विशेष त तृतीय भावमा गएर कुनै पनि लग्नेश गएर बस्नु भनेको व्यक्तिलाई सिंह तुल्य पराक्रम भनेर पराशर शास्त्रमा लेखिएको छ। विशेष त व्यक्ति अत्यन्त पराक्रमी पनि हुने गर्दछ। अब यहीँ बसेको चाहिँ विशेष त लग्नेश यहाँ बस्नु सातौं दृष्टिले चाहिँ विशेष त भाग्य भावलाई पनि जागृत गराइरहेको हुन्छ। यस्तो व्यक्ति धार्मिक पनि हुने गर्दछ। यात्रा गर्न अत्यन्त धेरै चाहिँ इच्छा राख्ने खालको पनि हुन्छ यस्तो व्यक्ति। यस्तो प्रकारले आफ्नो चाहिँ आफूभन्दा मुनिका सन्तानसँग यस्तो व्यक्तिको अत्यन्त धेरै लगावको स्थितिहरू पनि हामीले देख्न सकिन्छ। यसरी हामीले विशेष गरेर लग्नेश चाहिँ नि तृतीय भावमा जाँदा यस्तो प्रकारको फल चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि लग्नेश चतुर्थ भावमा गएर बसेको छ, चतुर्थ भाव भनेको विशेष त व्यक्तिको घरको, विशेष त मानसिक स्थितिको, व्यक्तिको माताको, ल्यान्डको विभिन्न प्रपर्टीहरूको भाव पनि चतुर्थ भावलाई मानिन्छ भने विशेष त डोमेस्टिक एटमोस्फियरको भाव पनि हामीले चतुर्थ भावलाई नै मान्ने गरिन्छ। व्यक्तिलाई आफ्नो देशको सुख छ कि छैन, व्यक्ति मानसिक रूपमा चाहिँ स्टेबल छ कि छैन, व्यक्तिको मन कतिको बलवान छ कि अत्यन्त कमजोर छ भन्ने कुराहरू पनि विशेष त चतुर्थ भावबाट अध्ययन गरिन्छ। अब चतुर्थ भावमा लग्नको स्वामी गएर अवस्थित हुनु भनेको विशेष त लग्नेशलाई शुभ मानिन्छ। लग्नेश जहाँ जान्छ त्यो भावलाई बलवान पनि बनाइदिन्छ।
त्यसलाई शुभ पनि बनाइदिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको मन अत्यन्त श्रेष्ठ हुन्छ, मनमा पनि यस्तो व्यक्ति मजबुत हुने गर्दछ। अब लग्नेश कुन ग्रह छ भन्ने कुराले फललाई केही परिवर्तन गराइदिन्छ। त्यसले गर्दा लग्नेश पनि यदि शुभ ग्रह छ र चतुर्थ भावमा गएर बसेको छ, व्यक्ति अत्यन्त राम्रो मन भएको हुन्छ। व्यक्तिको मनमा शुभ विचारहरू रहने गर्दछन्। व्यक्ति मातासँग पनि एकदम लगाव हुने गर्दछ। मातालाई पनि व्यक्तिले विशेष त सुरक्षा र विशेष त माताको चाहिँ सुख पनि व्यक्तिको जीवनमा प्राप्त हुने स्थितिहरू पनि हुन्छ भने आमाको स्वास्थ्यका समस्याहरू पनि यो ग्रहले विशेष त दूर गरिदिने स्थिति हुन्छ। विशेष त चतुर्थ भावमा गएर बसेको ग्रहको दशा अन्तर्दशामा व्यक्तिले घर, जग्गा, गाडीहरूको सुख सुविधाहरू पनि प्राप्त गर्ने स्थिति हुन्छ भने व्यक्तिलाई मातृभूमिमा भनौँ अथवा आफू जुन ठाउँमा गएर अवस्थित हुन्छ त्यो ठाउँमा चाहिँ उसको भित्री मनबाट नै अवस्थित हुने खालको स्थितिहरू, घरमा गयो कि एक प्रकारको सुविस्ता हुने, स्वस्थ हुने खालको स्थितिहरू पनि यस्तो व्यक्तिलाई चाहिँ कतिपय अवस्थामा देख्ने गरिन्छ। अब पञ्चम भावमा यदि लग्नेश गएर बस्नु भनेको पञ्चम भावलाई विद्याको भाव मानिन्छ, बुद्धिको भाव मानिन्छ, सन्तानको भाव मानिन्छ, पूर्व पुण्य भाव पनि मानिन्छ। पञ्चम भावलाई व्यक्तिको इन्टेलिजेन्टको भाव पनि पञ्चम भावलाई नै मान्ने गरिन्छ। त्यसले गर्दा पञ्चम भावमा यदि कुनै पनि लग्नेश गएर बस्छ भने विशेष त पञ्चम भावको फल पनि व्यक्तिको जीवनमा पूर्णताका साथ व्यक्तिले प्राप्त गर्ने हुन्छ। यदि क्रूर ग्रह छ भने सन्तानमा प्रारम्भमा केही विलम्ब गराउन सक्छ, सन्तान नाश गराउने स्थिति पनि हुन्छ। भलै लग्नेश गएर पञ्चममा बस्दा पनि यदि क्रूर र पापी ग्रह छ भने त्यो ग्रहले आफ्नो धर्मलाई चाहिँ छोड्ने हुँदैन। त्यसले गर्दा विशेष त सन्तान भए पछाडि सन्तानको सुख त हुन्छ, तर सन्तान रहनको लागि प्रब्लम पनि दिन सक्छ क्रूर ग्रहले, विशेष त अशुभ ग्रहले। त्यसले गर्दा विशेष त लग्नेश पञ्चम भावमा गएर बस्नु पनि पञ्चमको फललाई अत्यन्त श्रेष्ठ स्थिति बनाइदिन्छ। व्यक्तिको व्यक्तित्व अत्यन्त एजुकेटेड हुन्छ, व्यक्ति अत्यन्त समझदार पनि हुने गर्दछ, इन्टेलिजेन्ट पनि हुने गर्दछ। व्यक्तिको बाणीमा पनि एउटा श्रेष्ठ चाहिँ ज्ञान भरिएको बाणी व्यक्तिले बोल्ने पनि गर्दछ भने व्यक्ति चाहिँ नि यदि प्रेम गर्छ भने प्रेममा पनि व्यक्ति अत्यन्त झुकाव राख्ने खालको हुन्छ। निश्चल प्रेमी पनि यस्तो व्यक्ति हुन्छ। यदि लग्नेश शुभ ग्रह भएर पञ्चम भावमा गएर बसेको छ भने सन्तानसँगको पनि एक प्रकारको लगाव हुने गर्दछ। विद्या अध्ययन गर्न सदैव यस्तो व्यक्ति तत्पर हुने गर्दछ भने यस्तो व्यक्तिले विद्याको कारणबाट पनि आफ्नो व्यक्तित्व विकास गर्ने खालको स्थितिहरू देखिन्छ। र विशेष त यहाँको मालिक पञ्चममा गएर एकादश भावलाई दृष्टि दिनु भनेको व्यक्तिले विद्याको क्षेत्रबाट धन कमाउने पनि श्रेष्ठ स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि यही लग्नेश चाहिँ छैटौँ भावमा गएर बस्नु चाहिँ लग्नको लागि सर्वथा खराब स्थिति मान्ने गरिन्छ। लग्नेश छैटौँ भावमा गएर बस्नु व्यक्तिको स्वास्थ्यमा चाहिँ केही न केही प्रब्लमको स्थितिहरू हुने गर्दछ। व्यक्तिले रोग, ऋण र शत्रुसँग सामना गरिरहनु पर्ने स्थिति चाहिँ देखिन्छ भने विशेष त व्यक्तिको विजय चाहिँ नि अवश्य हुन सक्छ। लग्नेश यदि बलवान भएर बसेको छ, अरू चाहिँ आठौँ बाह्रौँ भावको ग्रहसँग चाहिँ सम्बन्ध बनाएको छैन भने व्यक्तिलाई प्रतिस्पर्धात्मक कामबाट सदैव विजयी स्थिति हासिल गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। कम्पिटिसनको काममा चाहिँ सदैव व्यक्ति अगाडि पनि हुन्छ र यस्तो व्यक्ति चाहिँ विशेष त सेवाको काममा चाहिँ सदैव तत्पर रहने खालको हुन्छ, अरूलाई हेल्प गर्ने खालको हुन्छ। किन छैटौँ भावलाई सेवाको भाव पनि मानिन्छ। यस्तो व्यक्ति नोकरी गर्ने खालको पनि हुन्छ, जबको भाव पनि मानिन्छ छैटौँ भावलाई। तर यस्तो व्यक्तिले विशेष त पैसा लेनदेनको कुराहरूमा विशेष त कुनै पनि व्यक्तिहरूसँग सम्बन्ध बनाउँदाखेरि चाहिँ अत्यन्त सावधान हुनुपर्ने हुन्छ। किनभने छैटौँ भावमा लग्नेश गएर बस्नु भनेको व्यक्तिलाई चाहिँ एक प्रकारको शत्रुहरूको सामना गर्नुपर्ने, शत्रुहरूलाई चाहिँ एक प्रकारको शत्रुहरूसँग चाहिँ विशेष त प्रतिस्पर्धात्मक स्थितिहरू जीवनमा अत्यन्त धेरै सामना गर्नुपर्ने स्थिति हुन्छ। रोग पनि लाग्छ यस्तो व्यक्तिलाई। जीवनमा ऋण पर्यो भने पनि यस्तो व्यक्तिले ऋणको कारण पनि प्रब्लमहरू अवश्य पनि झेल्नुपर्ने स्थितिहरू चाहिँ देखिन्छ। किन लग्नेश ग्रह जहाँ गएर बस्छ त्यो भावको फललाई बढाइदिने हुन्छ। त्यसले गर्दा छैटौँ भावमा गएर बस्नु भनेको छैटौँ भावको फललाई बढाइदिन्छ। छैटौँ भावको फल बढ्नु भनेको विशेष त रोग बढ्नु, ऋण बढ्नु र शत्रुता चाहिँ अवश्य पनि। त्यसले गर्दा विशेष त छैटौँ भावमा गएर कुनै पनि लग्नेश गएर अवस्थित हुँदाखेरि लग्न स्वास्थ्यसँग रिलेटेड चाहिँ व्यक्तिलाई अत्यन्त प्रब्लमको स्थितिहरू हुन्छ भने यस्तो व्यक्ति अत्यन्त क्रोधी पनि देख्न सकिन्छ। छैटौँ भावमा लग्नेश गएर बस्दा व्यक्ति विशेष त रिस, राग, द्वेषले चाहिँ केही न केही भरिपूर्ण पनि देख्न सकिन्छ। यदि लग्नेश सप्तम भावमा गएर बस्नु भनेको विशेष त व्यक्तिको चाहिँ पार्टनरसिपको काममा अथवा चाहिँ आफ्नो लाइफ पार्टनरसँग होस् अथवा बिजनेस पार्टनरसँग होस् अथवा चाहिँ लामो दूरीको कुनै यात्राहरू गर्न होस् अथवा कुनै न कुनै विशेष त सोसाइटी समाजहरूसँग यस्तो व्यक्ति विशेष केन्द्रित हुने पनि गर्दछ। विशेष त उनीहरूमा आफ्नो प्रभाव पनि जमाउने प्रकारको पनि हुन्छ भने यस्तो व्यक्तिलाई कुनै पनि पार्टनरसिपको कामहरूबाट पनि श्रेष्ठ स्थिति चाहिँ देखिन्छ। र विशेष त सप्तम भावमा गएर बसेको लग्नेशले लग्न भावलाई पनि पूर्णतया दृष्टिले दिने भएको कारणले गर्दा व्यक्तिको शारीरिक रूपमा पनि ऊर्जावान र विशेष त व्यक्तित्व विकास गर्नको लागि पनि यो ग्रहले सदैव भूमिका खेल्ने स्थितिहरू बन्दछ। र यस्तो व्यक्तिको विशेष त श्रीमतीमा एक प्रकारको लगाव, भोग विलासमा अत्यन्त तीव्र आकर्षण र विशेष त भोग विलासको क्षमता पनि यस्तो व्यक्तिमा विशेष त अधिक स्थितिहरू पनि देख्न सकिन्छ। यदि चाहिँ लग्नेश ग्रह अष्टम भावमा गएर बसेको छ भने विशेष त अष्टम भावलाई चाहिँ ध्यान साधनाको भाव, विशेष त प्रब्लमको भाव, विशेष त ट्रान्सफर्मेसनको भाव, विभिन्न आयुको भाव पनि मानिन्छ भने विशेष त धर्मबाट द्वादश भएको कारणले गर्दा अधर्मको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा लग्नेश अष्टममा गएर बस्नु जीवनमा चाहिँ एक प्रकारको अचानक परिवर्तनको स्थितिहरू चाहिँ अत्यन्त धेरै हुने गर्दछ। यस्तो व्यक्तिको स्वास्थ्यमा विशेष सावधानी चाहिँ नि राख्नुपर्ने हुन्छ। विशेष त व्यक्तिलाई चाहिँ कुनै एक्सिडेन्ट, दुर्घटना इत्यादिको चाहिँ भय पनि हुन सक्छ र विशेष त यस्तो व्यक्तिले कुनै न कुनै तन्त्र मन्त्र साधनाहरू गरेको खण्डमा श्रेष्ठ सफलता प्राप्त हुन पनि अत्यन्त छिटै यस्तो व्यक्तिलाई सिद्धि प्राप्त हुने पनि गर्दछ। किन अष्टम भावमा लग्नेश गएर बस्नु भनेको, लग्नेश शुभ ग्रह अष्टममा गएर बस्नु भनेको अष्टमको फललाई चाहिँ यसले श्रेष्ठ बनाइदिन्छ। व्यक्ति कुनै रिसर्चको काम गर्छ, व्यक्ति कुनै टेक्निकल काम गर्छ, टेक्निसियनको काम गर्छ भने यस्तो व्यक्तिले चाहिँ त्यस्तो क्षेत्रमा अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। त्यसले गर्दा गुप्त विद्याहरूमा पनि यस्तो व्यक्तिको रुचि हुन्छ। कुनै न कुनै रहस्यमय खोज रिसर्चको क्षेत्रमा पनि यस्तो व्यक्ति सदैव सक्रिय रहने गर्छ र त्यस्तो क्षेत्रमा लाग्यो भने यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता पनि प्राप्त हुन्छ। हेल्थको लागि चाहिँ यो अत्यन्त कष्टकर स्थितिहरू देखिन्छ। जीवनमा धेरै प्रकारको परिवर्तन र धेरै प्रकारको पीडा चाहिँ यस्तो व्यक्तिले भोग्नुपर्ने हुन्छ। अब कुन राशिमा गएर बसेको छ र कुन ग्रह लग्नेश गएर बसेको छ सोही आधारमा पनि फल चाहिँ नि परिवर्तन हुने गर्दछ। अब यदि लग्नेश ग्रह चाहिँ नवम भावमा गएर अवस्थित भएको छ, विशेष त नवम भावलाई धर्मको भाव मानिन्छ, पिताको भाव मानिन्छ। त्यसले गर्दा विशेष त नवम भावमा चाहिँ कुनै पनि ग्रह गएर बस्नु भनेको विशेष त व्यक्ति धार्मिक हुने गर्दछ, धर्मसँग लगाव हुने गर्दछ, पितासँग यस्तो व्यक्तिको केही न केही एट्याचमेन्ट चाहिँ नि हुने गर्दछ, आफ्ना पितृहरू, आफ्नो चाहिँ पूर्वजहरूसँग पनि यस्तो व्यक्ति चाहिँ केन्द्रित हुने गर्दछ। त्यसले गर्दाखेरि यो चाहिँ विशेष त व्यक्तिको व्यक्तित्वको लागि, सामाजिक छविको लागि र विशेष त व्यक्तिको चाहिँ नि शिक्षा एजुकेसनको लागि अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। किनभने पञ्चमबाट पञ्चम हेर्दाखेरि नवम भावलाई उच्च शिक्षाको भाव पनि मान्ने गरिन्छ भने विशेष त यो जन्ममा व्यक्तिले गरिने कर्म शुभ कर्मको भाव पनि नवम भाव मानिन्छ। त्यसले गर्दा व्यक्तिले श्रेष्ठ प्रकारको शुभ कर्म गरेर यो जन्ममा राम्रो कर्म गरेर अर्को जन्मको लागि पनि व्यक्तिले श्रेष्ठ बाटो बनाउने खालको स्थिति पनि नवम भावमा गएर बसेको लग्नेशले बनाउने गर्दछ। यदि लग्नेश चाहिँ शुभ ग्रह छ र नवममा गएर बसेको छ भने यस्तो व्यक्ति अत्यन्त नैतिकतामा रहने खालको हुन्छ। यस्तो व्यक्ति आफ्नो र परको भेदभाव नगरिकन जहाँ अन्याय र न्यायको कुरा हुन्छ न्यायको पक्षमा सदैव बोल्ने खालको, वकालत गर्ने खालको यस्तो व्यक्ति देख्न पाइन्छ। अब यदि कुनै पनि जातकको लग्नेश चाहिँ दशम भावमा गएर अवस्थित भएको छ, दशम भावलाई कर्मको भाव मानिन्छ, दशम भावलाई फेमको विशेष गरेर चाहिँ नामको इज्जतको भाव पनि मानिन्छ र विशेष गरेर दशम भावलाई चाहिँ व्यक्तिको सामाजिक छविको भाव पनि मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिले नेतृत्व विशेष त सरकारी क्षेत्रहरूको भाव पनि दशम भावलाई मान्ने गरिन्छ। त्यसले गर्दा यस्तो व्यक्ति चाहिँ सरकारी कुनै काम काजमा पनि लाग्न सक्छ। जुनसुकै काम गर्दा पनि यस्तो व्यक्तिले पूर्णताका साथ अत्यन्त राम्रोसँगले चाहिँ काममा मन लगाएर झुकाव राखेर चाहिँ कामलाई श्रेष्ठ गर्ने खालको स्थिति देखिन्छ भने विशेष त यस्तो व्यक्ति चाहिँ अलिक सानै उमेरदेखि नै कर्मतिर करियरको क्षेत्रतिर अगाडि बढ्ने र करियरमा पनि यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता चाहिँ प्राप्त हुने देखिन्छ। विशेष त स्वास्थ्यको लागि पनि राम्रो मानिन्छ भने विशेष त कर्मको लागि पनि राम्रो मानिन्छ। किन लग्नेश भनेको शुभ ग्रह हो र विशेष त दशम भाव भनेको केन्द्रको भाव हो। लग्नको स्वामी केन्द्रमा गएर बस्नु, लग्नको स्वामी त्रिकोण भावमा गएर बस्नु भनेको विशेष त दुईटै भावको लागि अत्यन्त श्रेष्ठ स्थिति चाहिँ मान्ने गरिन्छ। त्यसले गर्दा दशम भावबाट व्यक्तिले करियरको क्षेत्रमा पनि व्यक्तिले चाहिँ कुन ग्रह अवस्थित भएर बसेको छ, ग्रहको नैसर्गिक कारकत्वसँग सम्बन्धित कामहरू गर्यो भने पनि व्यक्तिलाई श्रेष्ठ सफलता चाहिँ प्राप्त हुने गर्दछ। अब यदि लग्नेश एकादश भावमा गएर बसेको छ भने व्यक्ति विशेष त आय आम्दानीको लागि अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ। धनको चाहिँ श्रेष्ठ योग पनि मानिन्छ। व्यक्तिले चाहिँ आफ्नो सोसल सर्कलहरू पनि बनाउने गर्दछ। यस्तो व्यक्तिको धेरै साथीभाइ सर्कलहरू पनि अत्यन्त ठुलो पनि रहने गर्दछ भने विशेष त व्यक्तिको लग्नेश चाहिँ नि एकादश भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिको शरीर पनि केही ठुलो पनि हुने गर्दछ भने यस्तो व्यक्तिको व्यक्तित्व पनि दिन प्रतिदिन बढ्दै जान्छ। किनभने एकादश भावलाई वृद्धिको भाव मानिन्छ, लग्नलाई शरीरको भाव मानिन्छ। शरीरको चाहिँ विशेष त वृद्धि हुँदै जाने स्थितिहरू पनि बन्छ भने लग्नबाट विशेष त व्यक्तिको चाहिँ व्यक्तित्वको कुराहरू पनि हेरिन्छ। व्यक्तित्वको मालिक एकादशमा गएर बस्नु भनेको यस्तो व्यक्तिको व्यक्तित्व चाहिँ बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाने खालको स्थितिहरू पनि देखिन्छ भने जीवनमा व्यक्तिले आय आम्दानी पनि श्रेष्ठ गर्ने खालको स्थितिहरू देखिन्छ। साथीभाइहरूसँग एकदम धेरै कनेक्ट हुने खालको स्थितिहरू पनि देखिन्छ यस्तो अवस्थामा। त्यसले गर्दा विशेष त व्यक्तिको आफूभन्दा ठुला सन्तानहरू छन् भने तिनीहरूसँगको झुकाव पनि रहने खालको स्थितिहरू देखिन्छ। आय आम्दानीको लागि पनि श्रेष्ठ स्थिति मानिन्छ भने व्यक्तिको इच्छाहरू पनि पूर्ति हुने खालको स्थितिहरू देखिन्छ। किनभने यो इच्छाहरूको भाव मानिन्छ। लग्नेश गएर त्यहाँ बस्नु भनेको व्यक्तिले चाहेको कुरा चाहिँ पाउन सक्ने खालको स्थिति पनि देखिन्छ। अब ग्रह डिग्री वाइज कतिको बलवान छ, कस्ता ग्रहहरूको साथमा बसेको छ, त्यो ग्रहमा अरू कुन ग्रह बसेका छन् र विशेष त त्यो भावमा राशि कसको छ र कुन ग्रहले दृष्टि दिएका छन्, त्यसको आधारमा पनि फललाई परिवर्तन हुने खालको स्थितिहरू चाहिँ देख्ने गरिन्छ। अब यदि लग्नेश ग्रह द्वादश भावमा गएर बसेको छ भने विशेष त व्यक्तिलाई चाहिँ शारीरिक रूपमा केही न केही कष्टको स्थितिहरू देखिन्छ। व्यक्ति घरबाट टाढा जानुपर्ने स्थितिहरू पनि देखिन्छ। विदेशमा गएर यस्तो व्यक्तिले सफलता पाउने स्थितिहरू पनि देखिन्छ। हेल्थको कारणले गर्दा केही न केही चाहिँ खर्च हुने स्थितिहरू, चिन्ताहरू हुने स्थितिहरू पनि यस्तो व्यक्तिलाई देखिन्छ भने ध्यान मनन चिन्तन गर्नु चाहिँ अत्यन्त श्रेष्ठ योग पनि मानिन्छ। द्वादश भावलाई विशेष त मेडिटेसनको योग, ध्यानको योग पनि मानिन्छ। त्यसले गर्दा लग्नको मालिक द्वादशमा गएर बस्दा यस्तो व्यक्ति घरबाट टाढा रहेर विदेशमा रहेर यस्तो व्यक्तिले चाहिँ श्रेष्ठ प्रकारको उन्नति प्रगति गर्ने स्थिति देखिन्छ। विशेष त व्ययको भावमा लग्नेश गएर बस्नु व्यक्तिले आफ्नो शरीरको लागि पनि केही खर्चहरू गर्छ, शरीरको लागि पनि चाहिँ नि लगानी गर्नुपर्ने हुन्छ भन्ने स्थितिहरू पनि देखिन्छ। किनभने लग्नबाट शरीर हेरिन्छ र शरीर नै गएर द्वादशमा गएर बसिसके पछाडि विशेष त व्यय हुन्छ। शारीरिक रूपमा व्यक्तिले विशेष त शुभ ग्रह छ भने शुभ कार्यको लागि, अशुभ ग्रह छ भने विशेष त स्वास्थ्यको कारणले अशुभ कर्मको लागि पनि यस्तो व्यक्तिले व्यय गर्ने स्थितिहरू पनि देख्ने गरिन्छ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त लग्न भावको स्वामी चाहिँ नि 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सूक्ष्म र सटिक तरिकाले अध्ययन गर्यौँ।